भन्ने प्रस्तावलाई लिएर
होइन, हजुरहरूले त्यहाँ डकुमेन्टमा माग मात्रै लिएको हो। त्यो माग त अहिले माग त तपाईँले मलाई जे बुझ माग त लिन पर्यो त परेन र त्यहाँ सहमति पत्रमा साइन गरे होइन नि त।
माग बुझ्दाखेरि
एउटा राज्यले त हरेक नागरिकको माग त बुझ्न पाउँछ त। त्यो मागका विषयमा के गर्ने भन्ने कुरा पछाडिको पाटो भयो, तर मागै नबुझ्ने भन्ने त हुँदैन नि त। सरकारले त्यो बेला माग मात्रै बुझ्या हो। त्यसमा तपाईँले हेर्नुभयो भने सरकारको पक्षबाट त्यहाँ सहमतिका हस्ताक्षरहरू त छैन।
तत्कालको लागि थमथमाएर आउनुभयो भनेर बुझ्नु पर्यो।
थमथमाउने पाटै होइन, नागरिकका अथवा जुन कुनै समूहका होइन, आश्वासनको पाटै होइन। तपाईँले मलाई अहिले एउटा कुनै मागपत्र बुझ्नुभयो दिनुभयो भने त्यो मैले बुझ्ने कि नबुझ्ने? बुझ्नु त पर्ला, मागपत्र त बुझ्नु पर्ला नि त।
मागपत्र त बुझ्नु पर्यो।
अध्ययन गर्छौँ पनि भन्नुभएको छ कि,
मागपत्र र सहमतिको बिचको त फरक त त्यो त मागपत्रमा भएको कुराहरू त अध्ययन पनि त गर्नु पर्ला।
अध्ययन गर्छौँ पनि भन्नुभएको
त्यसलाई त्यो पटाएर राख्नलाई त होइन होला। त्यहाँभित्रका जायज कुराहरूलाई सरकारले सम्बोधन गर्ला, नाजायज कुराहरूलाई सरकारले यो यो कारणले नाजायज छ भनेर भन्ला। भनेपछि लोकतन्त्रमा फरकै मत आयो भने पनि त्यो मागपत्रका रूपमा त लिनु त राज्यको त दायित्व हो नि। राज्यले त्यो मात्रै गरे हो।
महामन्त्रीजी, यो सरकार र पार्टी चाहिँ किन फरक फरक तरिकाले चलिरहेछ?
कहाँ कहाँ चलिरहेछ र?
प्रधानमन्त्रीले चाहिँ सुरक्षा गस्ती नै पठाउनु भयो अरे क्या, रेखी हान्न पठाउनु भयो अरे भनेर भन्ने आइरहेछ।
आम
तपाईँमाथि पनि छ अरे,
तपाईँमाथि पनि छ अरे,
सञ्चारमै सार्वजनिक भइसकेको हो,
तपाईँमाथि पनि छ अरे,
दीपक बोहरामाथि,
तपाईँमाथि पनि निगरानी छ भन्ने छ।
अनि कहिलेकाहीँ
स्वयं सभापतिमाथि।
सभापतिमाथि प्रधानमन्त्रीले त्यसो गरिरहनु भएको छ अरे।
होइन यस्तै हामी कहिलेकाहीँ यस्तो हो कि अब म त हेर्नु क्रिएटिभ जर्नीबाट आएको मान्छे, अलिकति स्क्रिप्ट पनि अलिकति गजब भयो भने मजा आउँछ। यस्तो खालको स्क्रिप्ट यो अलिकति घटिया स्क्रिप्ट भयो के, त्यो यो सुन्दा पनि अलिकति विश्वासिलो त हुनुपर्छ नि त। स्क्रिप्ट लेख्दाखेरि पनि अलि हो कि हो कि क्या हो, यो चाहिँ गऱ्यो कि गऱ्यो कि क्या हो भन्ने भयो भने पढ्नेलाई नि मजा आउँछ। अब हेर्दै प्रथम दृष्टिमै खारेज हुने लाइनहरू राखेर त्यसले मिडियाको टिआरपी केही दिन त बढाउला, तर त्यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन।
मान्यज्यू, त्यसो भए औपचारिक रूपमा यसको खण्डन गर्नुहुन्छ विज्ञप्ति जारी गरेर?
यस्तो विषय यो त प्रथम दृष्टिमै खारेज हुने विषय हो।
यो होइन, यो खारेज यो भन्नको लागि त भन्न सजिलो होला, तर एउटा सार्वजनिक मिडियाबाट आइसकेको कुरालाई सभापति बालवाला मन्त्रीमाथि निगरानी भन्ने त यो सानो कुरा मान्न सकिन्न नि।
होइन भन्नका लागि त होइन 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 मैले भने नि यो त होइन होइन कसैले मलाई यस्तो हुन्छ यो खण्ड, यो त अभियसली गलत
औपचारिक रूपमा खण्डन गरिदिनुहोस् न त, यदि गलत हो भने।
होइन, फेरि मिडियाले
हो नि।
होइन, औपचारिक रूपमा खण्डन गरिदिनुहोस् न त, विज्ञप्ति जारी गरिदिनुहोस् न।
लेख्ने स्क्रिप्टमा फेरि यतिकै त लेखेनन् होला नि त मान्यज्यू। यहाँ पनि त्यही क्षेत्रबाट आउनुभएको, यहाँले पहिला त्यसरी लेख्दाखेरि पनि, बुझ्दाखेरि पनि,
होइन हरेक कुरा यस्तो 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 हुन्छ, यस्तो होइन,
यो
बोल्दाखेरि पनि।
हावा नचली पात हल्लिएन होला क्या
सामान्य कुरा यसलाई
यस्तो
मान्यज्यू।
मान्न सकिन्न होला नि त।
होइन, यस्तो हुन्छ क्या।
सुरक्षा जस्तै संवेदनशील कुरामा चाहिँ निगरानी बढाएको भन्ने कुरालाई सामान्य रूपले लिन सकिन्छ?
होइन होइन मैले भने चाहिँ यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ। पहिलो कुरा त हरेक कम्पोनेन्टमा पार्टीले विज्ञप्ति नै जारी गर्ने भन्ने पनि हुँदैन। हेडलाइन आउन बित्तिकै त्यही त त्यो गाम्भीर्यता होइन, त्यो गाम्भीर्यता कति छ भनेर बुझ्ने जिम्मा त फेरि पार्टीको होला नि त।
विषयको गाम्भीर्यता हेरेर त यो हो नि त, यो त यसलाई त सामान्य रूपले लिन सकिन्न नि त। हो, त्यही भन्दैछु।